यहाँ सबैजनालाई नमस्ते साथीहरू, सन्चै हुनुहुन्छ होला भन्ने विश्वास छ। म पनि सन्चै छु साथीहरू। अहिले चाहिँ बेलुकाको भइसकेको छ 4:30। यति धेरै घाम थियो कि आज, त्यसैले बिरुवामा पानी मात्रै लाउनु पर्ने थियो। अनि म जाँदैछु बारी यतिखेर साथीहरू। अनि सब्जीहरू पनि केही पाइयो भने भनेर झोला चाहिँ बोकेको छु। पाइयो भने ठिकै छ, मुन्टा सुन्टा त हो, अरू त खासै केही छैन भएको साथीहरू। अहिले हेर्न सक्नुहुन्छ हाम्रो धनकुटाको मौसम, धनकुटादेखि देखिएको परको पेलेपाङ गाउँ, अनि पारिपट्टि हाइवे पनि देखिरहेछ। त्यतिखेर साथीहरू जाउँ मसँग एकछिन अब बारीतिर साथीहरू, हजुरहरू पनि इन्जोय गर्नुहोस्। अनि पानी नै परेन क्या, अस्ति राति चाहिँ ठुलो हावाहुरी आयो, त्यसपछि छैन हावाहुरी, पानी पनि पऱ्यो। अनि हिजो परेन, आज परेन, गर्मी बेसरी छ। अनि साथीहरू जाउँ एकैचोटि म बारीमा लगेर हजुरहरूसँग भेट्छु, एक्लै आएको छु, त्यसैले सबै भिडियो देखाउनु त सम्भव नहोला। साथीहरू म बारीमा पनि आइपुगेको छु। म के गर्नु लागेको छु भने म हजुरहरूलाई देखाउँछु। म चाहिँ अहिले यसरी टाँकीको मुन्टा, हाम्रो साथीहरूलाई चाहिँ एकदम धेरै मिठो लाग्छ कि, अनि मिठो गरेर खानुहुन्छ नि त, अनि लगिदिनु पऱ्यो भनेर यहाँ सोचिरहेको छु। यो चाहिँ प्रायः जसले पनि मन पराउनुहुन्छ, अनि हाम्रो घरमा चाहिँ खानुहुन्न, मलाई पनि ठिक ठिकै लाग्यो, त्यति साह्रो मिठो चाहिँ लागेन, तर सबैजना एकदम भुतुक्क हुन्छ क्या टाँकेको मुन्टा। साथी मैले टिपेँ यति टाँकेको मुन्टा, हेर्न सक्नुहुन्छ, माथि माथि त छ तर म टिप्न सक्दिनँ नि त, तल तलको टिपेँ यति पुग्छ पनि होला, तल पनि अलिकति छ, अब हेर्छु कति हुन्छ।
साथीहरू बोलेर भिडियो बनाउँदै थिएँ, बनाउँदा बनाउँदै पल्लो घर हाम्रो घर छेउमा चाहिँ हर्के भाइको घर छ नि त, त्यो हर्के भाइ चाहिँ घरमा आएपछि यत्रो ठुलो म्युजिक खोल्नुहुन्छ क्या, अनि पुरै मलाई डिस्टर्ब हुन्छ भन्नु अरे कि, अनि त्यो म्युजिकले गर्दा चाहिँ कपिराइट्स आउँछ नि त, अनि त्यसैले गर्दा मैले भोइस ओभर गर्नु पऱ्यो साथीहरू। अनि लिची पनि लिएर गएको थिएँ, सबभन्दा पहिला बसेर लिचीहरू खाइसकेँ। लिचीहरू खाइसकेपछि चाहिँ मैले एकदम झार उखाल्नु पर्ने थियो क्या आज चाहिँ, अनि शीतल पनि थियो, अनि पानीले भिजेर नरम पनि भइरहेको थियो नि त, त्यही दाउ छोपेर मैले चाहिँ पुरै झारहरू उखालेँ। अनि हेर्नु सक्नुहुन्छ हाम्रो खुर्सानी कस्तो राम्रो फलेको छ, अस्ति पनि मैले देखाएको थिएँ नि त हजुरहरूलाई। अनि पाकेछ पनि क्या, अनि पाकेको पाकेको खुर्सानीहरू चाहिँ मैले टिपेँ जति पाकेको थियो, अनि भुइँमा झरेको खुर्सानीहरू पनि सबै टिपेँ साथीहरू। टिपिसकेपछि अनि झोलामा राखेर मैले झार उखालेँ साथीहरू। पानी पनि लाउँछु भनेर गएको, तर अस्तिको हावाहुरी पानी परेको थियो नि त राति, त्यसले गर्दा त अझै पनि पानी मजाले लागिरहेको रहेछ क्या, बिरुवामा चिसै रहेछ। अनि पानी लाइनँ, सरी के बोल्छु क्या, पानी लाइनँ। अनि त्यसैले गर्दा मैले चाहिँ झार उखालेँ साथीहरू। यो मुन्टा चाहिँ मलाई पल्लो घर हर्के भाइको मिसेसले दिनुभएको, उहाँ बहिनीले चाहिँ मलाई दिनुभएको मुन्टा हो कि। हेर्न कस्तो राम्रो छ कि, हाम्रो चाहिँ अलिक झक्रक्क छ क्या, अलिक मल नपुगे जस्तो खालको। अनि उहाँ बहिनीले दिइहाल्नु भयो, त्यसैले मैले हाम्रो मुन्टा चाहिँ टिपिनँ साथीहरू। कस्तो खाउँ खाउँ लाग्दो मुन्टा छ। अनि त्यो मुन्टा पनि लिएर आएँ साथीहरू घरमा। अनि त्यसपछि चाहिँ हेर्न सक्नुहुन्छ मैले टिपेको अकबर खुर्सानी यति चाहिँ मैले टिपेँ। अनि म घर फर्किएँ साथीहरू।
फाइनल साथीहरू अहिले भइसकेको छ 6:30। साथीहरू हेर्न सक्नुहुन्छ झमक्क हुन आँटी पनि सक्यो। अनि काम गर्दा गर्दा थाहा पनि भएन, आउँदा पनि ढिलो आएको थियो नि त। अनि सब्जीहरू पनि लाँदैछु, काम पनि भयो, दुइटै भयो नि त। आइसकेपछि त काम त हुन्छ नै बारीमा होइन। पानी लाइन, किनकि अस्तिको पानी लाइने गर्दा पुरै चिसो रहेछ, अनि पानी लाइन। अब आज चाहिँ आएन भने चाहिँ भोलि बिहान फेरि आउँछु बारी, अनि पानी लाउँछु साथीहरू। अनि आज भिडियो मेरो एकदम थोरै थियो, मैले बिहान पनि बनाइनँ, अनि अस्तिकै भिडियोहरू पनि अपलोड गर्नु छ नि त, अस्तिदेखिको भिडियोहरू, त्यसैले गर्दा एकदम थोरै भिडियो बनाएँ साथीहरू। अनि आजको भिडियो यतिकोमा म चाहिँ इन्ड पनि गर्न गइरहेको छु। अनि मेरो भिडियोलाई चाहिँ सबैले फुल वाच गरेर चाहिँ साथीहरू अनि एकदम लाइक सेयर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अनि भोलिको दिनमा चाहिँ राम्रो राम्रो भिडियोहरू लिएर आउने कोसिस गर्ने भने चाहिँ आफ्नो पनि धेरै धेरै ख्याल राख्नु होला भन्दै अहिलेको भिडियोबाट म बिदा हुन्छु। होस् त, बाई बाई, टेक केयर।